हेलो हेलो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर विभिन्न नयाँ श्रृङ्खलाका साथमा विशेष विशेष अवसरमा भ्लगहरू आउने गर्छ। अवश्य पनि आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। आजको शनिबार सटरडे, योभन्दा पहिलेको शनिबार खुङको विशेष श्रमदान अभियानमा गएको थिएँ। गएको शनिबार भने आजको शनिबार हाम्रो विशेष प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको निकै राम्रो उत्कृष्ट विद्यालय महेन्द्र आधारभूत विद्यालय पैँपटाको
रमाइलो छ, रमणीय छ। लालीगुराँस फुलेको दृश्य पनि आज हामी हेर्नेछौँ भने बागलुङ र प्युठान जिल्लाको सिमानामा निकै रमाइलो हुने आज हामीले अपेक्षा गरेका छौँ। भद्र बलाढ्य युवा
एकदम
जमातहरूको एउटा सहकार्य हुनेछ, 2-4 दिन महोत्सव हुनेछ र त्यसरी आज हामी शनिबार चाहिँ मनाउने योजना बनाइरहेछौँ।
ठुलो जमघट हुनेछ आज हाम्रो। बाटो त पहिलेको तुलनामा राम्रो छ है सर बाटो।
एकदम सर गजब। मैले उतापट्टि
यो विशेष गरेर बागलुङ पुगाखर्क भन्ने एरियामा आएका छौँ। र हाम्रो आशा केही वर्ष अगाडि हामीले नयाँ वर्षमा पनि 2-3 वर्ष अगाडि यहाँ आएका थियौँ र आज पनि फेरि पुगाखर्कमा हाम्रो टोली आउँदैछ यही साथीहरू। र आजको विशेष दिनभरिको यहाँनिर रहनेछ। अब हाम्रो यो विशेष गरेर यो बाटो ताकुराबाट तपाईँले हिम श्रृङ्खलाहरू पनि देख्न सक्छौँ। यो हिमालहरूमाथि मनमोहक हिम श्रृङ्खलाहरू पनि देखिन्छ। धौलागिरी अनि के के हिम श्रृङ्खलाहरू पनि देखिएको छ। सत्त लाएर यो माथि रोड बाटो हो, यो आठबारे
यसो भए ढोरपाटनतिर जानुभयो नि दुर्गम भत्ता।
दुर्गम भत्ता खान, त्यो त दुर्गम भत्ता छ के अरे।
ढोरपाटन जाँदा झन् बस्नु।
हेलो हेलो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर विभिन्न नयाँ श्रृङ्खलाका साथमा विशेष विशेष अवसरमा भ्लगहरू आउने गर्छ। अवश्य पनि आज पनि एउटा नयाँ विशेष भ्लग लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। आजको शनिबार सटरडे, योभन्दा पहिलेको शनिबार खुङको विशेष श्रमदान अभियानमा गएको थिएँ। गएको शनिबार भने आजको शनिबार हाम्रो विशेष प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको निकै राम्रो उत्कृष्ट विद्यालय महेन्द्र आधारभूत विद्यालय पैँपटाको शिक्षक स्टाफ, त्यसै गरी विद्यालय व्यवस्थापन समिति लगायत यहाँ विभिन्न बुद्धिजीवी लगायत थुप्रै टोलीहरूको एउटा जम्बो टोली वनभोज कार्यक्रम हुँदैछ। र सोही कार्यक्रममा मलाई पनि त्यहाँनिर आजको विशेष त्यहाँ जाने अवसर मिलेको छ। र आजको विशेष भ्लग भनेको प्युठान र बागलुङको सिमानामाथि बल्दे माथिमा गएर त्यहाँनिर विशेष पिकनिक अत्यन्तै मनोरञ्जन रमाइलो कार्यहरू आजको विशेष भ्लग रहनेछ। हुनसक्छ भिडियो धेरै सुरुदेखि अन्तिमसम्म आउनेछन्। भिडियो पार्ट 1 र पार्ट 2 गरेर क्रमबद्ध आउनेछ। अरू साथीहरू यति बेला देशमा देशैभरि आन्दोलनहरू चलिरहेको छ र निकै तनावग्रस्त अवस्थामा छ भने हामी यो शनिबारलाई विशेष रमाइलो गरेर यो आजको शनिबारलाई विशेष भव्यताका साथ मनाउने प्रोसेसमा छौँ र त्यतैतर्फ हामी जाँदैछौँ। आज विशेष गरेर करिब 6-7वटा बाइकहरू र त्यसै गरी एउटा जिप लगायत जाँदैछ। त्यसै गरी त्यसमा चाहिने सामग्रीहरू सबै लगेका छौँ। के के गरिनेछ सम्पूर्ण आजको विशेष सम्पूर्ण आउनेछ है त, आउनेछ। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्न चाहन्छु।
हात्तीले डढ्छ।
बाटो बागलुङतिरको गाडी। हेलो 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 हेलो, टक्क लाएर पहिरो त कडो छ है पारी त,
ए सर,
भुँडीमै पुग्यो।
हो, त्यो अब त्यही रहेको थोर थोरै झर्छ सर।
तल झर्छ।
नत्र त्यो टक्रक्क पहाड मात्रै भयो भने
हामी यति बेला बागलुङ प्युठानको सिमानातर्फ बल्दे डाँडा मुनितिर जाँदैछौँ।
बल्दे डाँडा
हाम्रो आज विशेष शनिबारको दिन निकै रमाइलो गरी आजको शनिबार बिताउने कार्यक्रम हुँदैछ।
तीर्थ मित्र
आजको विशेष भ्लग यही आउनेछ, अन्तिमसम्म हेर्नुहोला। आजको विशेष हाम्रो राइडर हाम्रा सर हुनुहुन्छ। अघि आज हामी सर हामी विशेष विशेष स्थानमा भेट हुने गर्छौँ। उहाँ निकै टप राइडर हुनुहुन्छ। यस्ता उकालोमा त उहाँले त पुरा निकै दक्ष सर हुनुहुन्छ।
निकै रमाइलो छ, रमणीय छ। लालीगुराँस फुलेको दृश्य पनि आज हामी हेर्नेछौँ भने बागलुङ र प्युठान जिल्लाको सिमानामा निकै रमाइलो हुने आज हामीले अपेक्षा गरेका छौँ। भद्र बलाती युवा
एकदम
जमातहरूको एउटा सहकार्य हुनेछ, विचार विमर्श हुनेछ र त्यसरी आज हामी शनिबार चाहिँ मनाउने योजना बनाइरहेछौँ।
ठुलो जमघट जमघट हुनेछ आज हाम्रो। बाटो त पहिलेको तुलनामा राम्रो छ है सर बाटो।
एकदम सर गजब। पहिले एउटाको चाहिँ
यो विशेष गरेर बागलुङ धोरपाटन जोड्ने मोटर बाटो माथि गएको छ। पहिलेको तुलनामा अहिले यो बाटो पनि
बाटो सुधार भएको अवस्था हो। यो प्रदेशले 10 लाख रुपियाँ राखिदिएको थियो अहिले होइन?
बाटो खतम भनेको यो पोहोर खोलामा हो कि सर।
हजुर हजुर, अहिले बनेको छ त्यो।
अहिले अलि सुधार भएको छ भन्छन्।
ए
हेरौँ ऊ माथि पडा काटेर माथि पनि राम्रो गराएको रहेछ।
हजुर हजुर, भनेपछि त आहा ल हेर्नु गजब बनाइदियो।
सबैभन्दा खतम बाटो यही हो। ल हो यो सबैभन्दा खतम बाटो टिप्पा खोला भन्ने गरिन्छ यसलाई। यो टिप्पा खोलाको सबभन्दा अप्ठ्यारो बाटो यही हो। अहिले बजेट यसमा राखेर बाटो चाहिँ एकदम राम्रो फिलिली ल फिलिली अब्बैमा त फिलिली भएछ ल, एकदम फिलिली भएछ। ग्रेड जे होस् मिलेको देखिन्छ, नत्र भने यहाँ पहिले दुईजना झर्नुपर्ने अवस्था थियो यो बाटोमा है। कडा यस्तो छ,
हजुर सर, हेर्नुहोस् न पहिलेको भन्दा निकै राम्रो भएको यो अहिले तपाईँहरूको।
राम्रो आएको छ सर। ऊ पर पनि डाँडामा पनि रहेको खन्या रहेछ।
हजुर चल्यो, सफा गर्न भाँडा साडा के छ?
यति बेला हामी माथि तप
खाना किन पकाउनु त यहाँ? खाना
आठबारे मुनि आइसकेका छौँ। रोडमा हामी गाडी आइसकेको छ, अर्को गाडी आउन बाँकी नै छ हाम्रो टोली।
डर टिचरको
आजको गुराँसहरू पनि हल्का फुलेर पनि निक्न लागेको छ, हेर्न सक्नुहुनेछ। हामी हाम्रो टोलीहरू यहाँ आउँदैछ भर्खर। हामी बाइकोलाभरि हामी आइसकेका छौँ। 3जना बाइकमा 6जना आइसकेका छौँ भने अन्य साथीहरू आउँदै हुनुहुन्छ। अन्य गाडी चाहिँ आउँदैछ, एउटा पिकअप गाडी, अन्य सामग्रीहरूसहित आउँदैछ र बाइकहरू आउँदैछ टोलीहरू। र एकजना आउने क्रम देखिँदैछ। हामी कुशलहरू आइसक्नु भएको छ। ठिक छ, ठिक छ। हाम्रो अध्यक्ष साहेब महेन्द्र आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ कुशल सिंह थापा। यो विशेष गरेर आजको विशेष यो पिकनिक वनभोज कार्यक्रम महेन्द्र आधारभूत विद्यालयको तर्फबाट यसको व्यवस्थापन समिति, त्यसै गरी शिक्षक स्टाफ लगायत आजका विशिष्ट वार्ड नम्बर 1 का अध्यक्ष बुद्धिजीवीहरूको उपस्थिति रहनेछ आजको विशेषमा। हेलो साथीहरू, हामी यति बेला भने त्यसैमा बसाल्ने को लाग्ला माथि यो स्थानमा आइसकेका छौँ।
लग्दैन
यो विशेष गरेर हेर्न सक्छौँ साथीहरू, यो प्युठान बागलुङ, यो तल बागलुङको एरिया हो। यो विशेष गरेर बल्दे डाँडाको तल, यो विशेष गरेर यसलाई पुगाखर्क भन्छ होइन, पुगाखर्क भन्ने एरियामा आएका छौँ। र हाम्रो आशा केही वर्ष अगाडि हामीले नयाँ वर्षमा पनि 2-3 वर्ष अगाडि यहाँ आएका थियौँ र आज पनि फेरि पुगाखर्कमा हाम्रो टोली आउँदैछ यही साथीहरू। र आजको विशेष दिनभरिको यहाँनिर रहनेछ। अब हाम्रो यो विशेष गरेर यो बाटो ताकुराबाट तपाईँले हिम श्रृङ्खलाहरू पनि देख्न सक्छौँ। यो हिमालहरूमाथि मनमोहक हिम श्रृङ्खलाहरू पनि देखिन्छ। धौलागिरी अनि के के हिम श्रृङ्खलाहरू पनि देखिएको छ। सत्त लाएर यो माथि रोडबाट हो, यो आठबारेदेखि मुनि तल यो पाट विशेष गरेर पगाखर्क भन्ने एरिया हो यो। अब हाम्रो यहाँ विशेष गाडीहरू पार्किङ यतातिर हुँदैछ। साथीहरू हामी हाम्रो अब यहाँ विशेष हुँदैछ है। विशेष गरेर आजको पिकनिक रमाइलो यहाँ हुँदैछ। हाम्रो गाडीहरू पार्किङ हुँदैछ, अहिले आउँदैछन्। अब केही समयमा खानापिन बनाउने, आगो फुक्ने काम हुनेछ भने यतातिर गाडीहरू पनि आइसकेको छ है त, हुनेछ, गाडीहरू पनि आइसकेको छ। बिस्तारै बिस्तारै दाउरा सहित दाउरा पनि दाउरा यहीले गरेको छौँ त हामीले, दाउरा यही गरेको छौँ। अब विशेष तयारी हुँदैछ है। जिउडै अब आगो बन्दैछ, यसरी पानी पनि ड्रममा ल्याइएको छ पानी। ओहो ए फुट्ला किन होला है त्यसो बिस्तारै। शर्मा छ है। अब तयारी हुँदैछ, पानी ड्रमबाट पानी झार्ने काम भइरहेको छ। पानीहरू पनि लिएर आएका छौँ गाडीमा हामीले। यसरी अब एकछिनपछि हुनेछ रमाइलोहरू। आगो बल्दैछ,
त्यो पनि होइन र हो,
आगो लाएर बन्दैछ।
यसो भए ढोरपाटनतिर जानुभयो नि दुर्गम भत्ता।
दुर्गम भत्ता खान, त्यता दुर्गम भत्ता छ के अरे।
ढोरपाटन जाँदा झन् बसाउनु।
कहिले हुन्छ?